यहाँनिर हाम्रो छोरालाई घाम भयो अरे, अनि ज्याकेट निकालिदिएको। हाई गर हिँड्ने। Hi guys, welcome back to my YouTube channel. It's me Sunita. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। अनि हाई गर। आज चाहिँ कस्तो भिडियो लिएर आएको छु भने साथीहरू, छोराले हँसाइरहेछन् यहाँ। टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ, हेर्दै गर्नुहोस् है त। ल साथीहरू, हामी निस्किसक्यौँ, बजारसम्म जाँदैछौँ हामी। रातभरि पानी परेर यतातिर पानी परेको लगभग 10-15 दिनै भयो होला, पानी परिरहेछ रात दिन। अनि अहिले हल्का मौसम खुले जस्तो छ, त्यही भएर म बाबुलाई दबाई पनि दिइदिनु छ, त्यही भएर जाँदैछौँ नि। बाटो गिल्लो छ यताबाट, यता बगैँचाको बाटो जानुपर्ने हुन्छ। यहाँनिर स्याउ देख्न सक्नुहुन्छ, कस्तो राम्रो स्याउ छ, खाउँ खाउँ लाग्ने, तर हामीलाई रुगा लागेको छ, त्यही भएर हामी खाँदैनौँ। रुगा लागेको बेला बाबुलाई झन् जुखाम हुन्छ। यसरी जानुपर्ने हुन्छ। यति गिल्लो छ नि बाबु बाटो, हो कि होइन? हो कि होइन? बिहानसम्म पानी आइरहेको थियो, अहिले अलि कम भएर। पा म अब मम्मीसँग जाने कुरा भएको छ, मम्मीको डेरा जान्छु, अनि त्यसपछि देखाउँछु साथीहरू, हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ हाम्रो बुढाले काम गर्ने ठाउँ, हाई गरिदिनु।
हाई।
बाबुलाई लग्नु पर्यो क्या।
ल छिटो हस्पिटल लगेर अनि छिटै आउने, पानी आउँछ, दबाईहरू ल्याइदिने।
ल ल, ए पैसा यसमा छ, पछाडि छ ब्यागमा। ल गयौँ है हामी।
जाउँ।
हामी मम्मीसित पनि भेट भइसक्यौँ, जाँदैछौँ। मम्मीले बाबुलाई बोक्नु भएको छ। कस्तो हिलो हो। सिधा गर, सिधा गर, सिधा गर। हामी यहाँनिर बस पर्खिँदैछौँ, बस आएपछि जान्छौँ। उताबाट आउँदैछ बस। हामी जाने यता हो। मम्मी कहाँनिर झर्ने?
सुन्ने मन्दिरमा
हामी पिकअप रोकेर आयौँ, बस नमिलेको कारणले गर्दा जाँदैछौँ यहाँबाट सर्टकट बाटो। के भयो?
भन्नु पर्दैन चप्पल खसेपछि भनिन हौ। किन सिरियस भएको छ यो? घाम त लागेको छैन यसलाई।
के हो?
चिसो भएर अलि गरम गरम कपडा लगाइदिएको।
खोलिदिनु त हो। ल धन्यवाद उठाउनुहोस्। ल ल ल कुत्ते हाल हाल।
खैले म लगाइदिन्छु। यहाँनिर हाम्रो छोरालाई घाम भयो अरे, अनि ज्याकेट निकालिदिएको। ताती गर्ने अरे, ताती गर्छु। अप्ठ्यारो छ बाबु बाटो, रोडमा पुगेपछि हिँड्नुपर्छ।
जान्छन्।
बिस्तारै हिँड। मेरो छोरा यहाँ हिँड्दैछ भुकै अरे, गाडी भनेपछि एकदम खुसी।
चल अब फेरि।
बिस्तारै है जतिन, बिस्तारै है, सुनिस्?
फेरि त लक्कु गाडीमा जानु।
घाम भयो अहिले त।
अलि आरामले हिँड्नु न।
छिटो आऊ नक्कले।
आइज, अब झोला पनि बोक्ने होस्। अब भयो।
साथीहरू, हामी बजार आइपुगिसकेका छौँ। हेर्दै गर्नुहोस् है भिडियो के कस्तो लाग्छ। यहाँनिर राजा महल पनि देखिन्छ। अनि भिडियोलाई लाइक गर्नुहोला। बढिया धुप लाग्यो। हाम्रो बाबु यहाँ बिस्कुट खाँदैछन्। अब हामीलाई पनि भोक लाग्यो, नास्ता खानुपर्ने हुन्छ।
कटुरा होला यो हुन्थ्यो र। गर्नु त।
म चाहिँ यहाँनिर बाबुलाई सुप खुवाउँदैछु। लौ आ आ आ नखाने।
यिनीहरूलाई नगर
यहाँनिर मोमो आइसकेको छ। मम्मी खानु। ए चकचके। यहाँनिर बस स्ट्यान्ड। उता पो गइरहन्छ रे पारी।
उता जाने जाने र।
अँ पारी मेला। मलाई जान मन लाग्छ छैन, बाबु उतै गएको छ, बाबु लाग्यो भने जाने भयो। हामी बसबाट पनि निक्लिसक्यौँ। अब इन्डियाको झन्डा पाइसकेका छन् हाम्रो बाबुले। कसले दियो? कसले दियो तिमीलाई? कसले?
यस्तो जिन्दाबाद जिन्दाबाद गर के।
कसले? तपाईँको डेरा जाने बाटो बन्द छ र।
बन्द गरेर के हुन्छ?
कसो जाने अब बाबु? आऊ। ल साथीहरू, छुट्टी पनि भइसक्यो मेरो बुढाको कामबाट। अब जाँदैछौँ, बाटोमा भेट भएर। कति दौडिनु भएको त बाबु? बाबु मजा आछ बोल्नु।
यता हेर, उता।
यो वाला स्याउ एकदम मिठो हुन्छ साथीहरू। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है। यो कुन स्याउ हो थाहा छैन नाम चाहिँ, तर अरूभन्दा यो यसको साइज सानो पनि हुन्छ, सबैतिर सानो छ। यो पनि एकदम मिठो। ल साथीहरू, हामी घरमा पनि आइपुग्यौँ। आजको भिडियो यति नै।
भिडियो के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। एकदमै हजुरहरूको जरुरत छ, सपोर्ट गरिदिनु होला। अनि मबाट पनि हजुरहरूलाई सपोर्ट चाहिन्छ भने चाहिन्छ नै, हजुरले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाँकी भिडियोहरू ल्याउने नै छु साथीहरू। आजको लागि यति नै, बाई।